च्याङबर गाउँपालिकामा अविरल वर्षापछि आएको बाढी र पहिरोले ठूलो क्षति पुर्याएको छ। बाढीले दुईवटा घर बगाएको छ भने पुल, सडक र विद्युत संरचनामा समेत क्षति पुर्याएको प्रहरीले जनाएको छ। पाँचथर ताप्लेजुङ जोड्ने इन्द्रावती खोलामा पुलमा क्षति पुगेपछि यातायात पूर्ण रूपमा अवरुद्ध भएको छ। मध्य पहाडी लोकमार्गको थर्पु चिवा भन्ज्याङ सडक खण्ड पनि पहिरोका कारण बन्द भएको छ। मोबाइल नेटवर्क र विद्युत सेवा अवरुद्ध हुँदा उद्धार तथा राहत समन्वयमा समस्या भएको प्रहरीले जनाएको छ। बाढीले अलैँची खेती र खेतीयोग्य जमिनमा समेत व्यापक क्षति पुर्याएको छ।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली। नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चन।
मोरङमा पहिलो पटक लागु औषध विरुद्धको महाअभियान सुरु हुने भएको छ। जिल्ला प्रहरी कार्यालय मोरङको अगुवाईमा जेठ 10 गते आइतबार विराटनगरमा अभियानको शुभारम्भ गरिनेछ। कार्यक्रममा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की, प्रहरी महानिरीक्षक तानबहादुर कार्की लगायतका उच्च अधिकारी सहभागी हुनेछन्। अभियान अन्तर्गत र्याली, जनचेतनामूलक नाटक, पूर्व प्रयोगकर्ताको अनुभव साझेदारी तथा टिकटक भिडियो प्रतियोगिता आयोजना गरिनेछ। मोरङका 17वटै स्थानीय तहमा विस्तार गरिने अभियानले लागु औषध नियन्त्रण, युवामा सचेतना, उपचार र पुनः स्थापनामा जोड दिने मोरङ प्रहरी प्रमुख एसपी कवित कटवालले बताए। उनका अनुसार प्रहरीले लागु औषध विरुद्ध शून्य सहनशीलताको नीति अपनाउनेछ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले 2082 साल भदौ 24 गते भएको आगजनी, तोडफोड लगायतका घटनाको छानबिनका लागि तत्काल न्यायिक आयोग गठन गर्न माग गरेका छन्। विराटनगर स्थित ऐतिहासिक कोइराला निवासमा शनिबार बिहान सञ्चारकर्मीसँग कुरा गर्दै थापाले सरकारले उक्त घटनालाई ढाकछोप गर्न खोजेको आरोप लगाए। उनले भदौ 23 गतेको घटनालाई लिएर गरिएको कानुनी कारबाहीलाई समर्थन जनाए पनि 24 गते भएको धनजन क्षतिको निष्पक्ष छानबिन आवश्यक रहेको बताए। थापाले पार्टी विधान विपरीत काम गर्नेलाई जिम्मेवारीबाट हटाइने चेतावनी दिँदै जेनजी आन्दोलनसँग सम्बन्धित घटनालाई लिएर राष्ट्रिय मानव अधिकार आयोगले तयार पारेको प्रतिवेदन तत्काल सार्वजनिक गर्न पनि सरकारसँग माग गरेका छन्।